नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र कोरोनाको सङ्क्रमणको अवस्थाको बारेमा, देशभरिको अवस्थाको बारेमा आज हामी गहिरोमा समीक्षा गर्दैछौँ। सङ्क्रमण ह्वात्तै बढेको छ, जताततै अस्तव्यस्त छ, सङ्क्रमितहरूले उपचार गर्न पाएका छैनन्, अस्पतालको अभाव छ, तपाईँहरू सबैलाई थाहा छ। र सबैको ध्यान काठमाडौँतिर केन्द्रित भएको छ, उपत्यकातिर केन्द्रित भएको छ र तिनवटा प्रमुख जिल्ला अधिकारीले एउटा निर्णय गर्नुभएको छ, आज राति 12 बजेपछि निषेधाज्ञा, जताततै ठप्प हुने, सवारी साधन नचल्ने, अत्यावश्यक सेवा बाहेक सबै ठप्प पार्ने सरकारको निर्णय छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र अब कोरोना रोकथामको लागि यो एउटा अस्त्र हो निषेधाज्ञा। देशभरि विभिन्न जिल्लामा निषेधाज्ञा छ, कतै लकडाउन छ, कतै कर्फ्यू लगाउनु पर्ने अवस्था पनि आउन सक्छ भनेर प्रमुख जिल्ला अधिकारीहरूको प्रतिक्रिया आइसकेको छ। त्यसैले अब सरकारले कडाइका साथ जाने रणनीति बनाएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। सङ्क्रमणको सङ्ख्या किन बढ्यो, आइसियु किन छैन, बेडको अभाव छ र भेन्टिलेटर छैन, बिरामीलाई कहाँ उपचार गर्ने? सरकारले अब गम्भीर भएर सोच्नै पर्छ, आइसोलेसन वार्डहरूको व्यवस्थापन गर्नै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। भने तपाईँहरू सबैलाई थाहा छ, अछाममा बाढी गयो, पहिरो गयो र त्यहाँ जनजीवन अस्तव्यस्त छ, 6 जनाको मृत्यु भइसकेको छ, बेपत्ताको खोजी जारी छ। आजको कार्यक्रममा हामी अछामको बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अछाम जिल्लामा गएको बाढीको बारेमा पनि हामीसँग धेरै विषयवस्तु छन्। आज हामी देशको राजनीतिक विषयवस्तुमा चिरफार गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र आन्तरिक द्वन्द्व व्यवस्थापनको लागि कार्यदल बन्यो, कार्यदलको प्रतिवेदन कहिले आउँछ, कार्यदलले के गरिरहेको छ, कार्यदलमा सहमति जुटेको छ कि छैन, सहमतिको सम्भावना छ कि छैन, कार्यदलको रिपोर्ट नै पार्टीभित्रको आन्तरिक विवादको व्यवस्थापनको लागि सञ्जीवनी बुटी हो त? कस्तो खाका तयार गर्दैछ त कार्यदलले? आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भीम रावलसँगको विशेष अन्तर्वार्ता पनि प्रस्तुत गर्दछौँ र त्यसपछि हामी नेपाली काङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्व महाधिवेशनको अन्यलताको बारेमा पनि विशेष कुराकानी गर्दैछौँ। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। यतिखेर हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा समीक्षा गर्दैछौँ। राष्ट्रिय विपत्ति परेको छ देशमा, बाढी पहिरोको वितण्डा पनि कायमै छ। अछामको अवस्थाको बारेमा पनि तपाईँहरूलाई हामी ताजा अपडेट गराउँदैछौँ र सत्तारूढ दलको कार्यदलको प्रतिवेदन कहिले आउँछ, कार्यदल के गर्दैछ भन्ने बारेमा यतिखेर हाम्रो बीचमा पार्टीका प्रभावशाली नेता भीम रावल हुनुहुन्छ। भीम रावलजी,
हजुर,
तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। भीम रावलजी,
धन्यवाद।
अब अछामको कुरा गरौँ। अछामको अवस्था के छ? बाढीले 6 जनाको मृत्यु भइसकेको छ।
अछाम जिल्लाको रामारोशन गाउँपालिकामा त्यहाँ भीषण बाढी आएको छ। गैरातीको अविरल वर्षाको कारणले रामारोशन तालबाट निस्केको एउटा तालमा धेरै पानी पर्यो र त्यसले त्यसको समेत असरबाट त्यहाँ ठुलो पहिरो गएको छ र त्यो वडा नम्बर 5 मा त्यसपछि त्यो पहिरोमा कतिपय चौपायाहरू बगेका छन्, कतिपय खर्क बगेका छन्, कतिपय रुखहरू ढलेर त्यहाँ बगेका छन्। फलस्वरूप तल्लो तटीय क्षेत्रमा कैलाश खोला त्यो जुन नदी हो, त्यो नदीले आसपासका धेरै क्षेत्रहरूमा धेरै ठुलो क्षति भएको छ। उदाहरणको लागि त्यहाँ 7वटा झोलुङ्गे पुलहरू बगाएको छ, 2टा जलविद्युत गृहहरू बगाएको छ, 17 जना व्यक्तिहरू बेपत्ता भएकोमा त्यसमा 12 जनाको शव अहिले विभिन्न ठाउँहरूमा धेरै तल गएर भेटिएको भन्ने खबर छ, अरूहरूको भेटिन बाँकी छ। त्यसबाहेक धान खेती त्यो नदी किनार र खोलाको किनारमा भएको थुप्रै धान खेती नष्ट गरेको छ, धेरै घरहरू नष्ट भएका छन् र त्यहाँका विभिन्न बजार क्षेत्रहरू जो किनारमा थिए त्यहाँ धेरै ठुलो क्षति पुर्याएको छ र यो धेरै ठुलो दुःखद घटना भएको छ। म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सर्वप्रथम मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरू दुईजना घाइते भएका छन्, त्यो उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। र त्यहाँ आज उद्धार कार्यको लागि बिहानै नेपाली सेनाको हेलिकप्टर सुर्खेतबाट त्यहाँ पठाइएको थियो। त्यसमा जिल्ला प्रशासक, सुरक्षाकर्मीहरू त्यहाँ पुग्नुभएको थियो। 100भन्दा बढी सुरक्षाकर्मी, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई परिचालित पनि गरिएको थियो र फेरि त्यसबाहेक थप त्यहाँ उद्धार र राहतका कामहरू अगाडि बढेका छन्।
होइन, जनताले यतिखेर उद्धार खोजेका छन्, राहत खोजेका छन्, सरकार कहाँ चुक्यो भीम रावलजी? तत्परता देखाएको छ सरकारले।
त्यो आकस्मिक रूपमा अकल्पनीय र यस्तो कहिले पनि नभएको त्यस्तो पहिरो र बाढीले त्यहाँ धेरै ठुलो निम्ति आएको छ र त्यो विपत्ति थाहा पाउने बित्तिकै बिहानैदेखि त्यहाँ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, त्यहाँका जनप्रतिनिधि, अरू साथीहरू, राजनीतिक दलका साथीहरू र सम्पूर्ण जिल्ला प्रशासन, सुरक्षाकर्मी र केन्द्रमा मैले सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्री, माननीय गृहमन्त्रीजी, त्यसपछि सचिवजी र यहाँको विपद व्यवस्थापनसँग सम्बन्धित कार्यालयका प्रमुख सबैसँग कुराकानी गरेर तुरुन्तै त्यहाँ हेलिकप्टर परिचालन भयो र म पहिरो फँसेका केही मानिसहरू छन् भन्ने सूचना पनि हामीले प्राप्त गरेका थियौँ। त्यहाँ पनि गएर उद्धारको लागि त्यहाँ प्रयत्न भयो, तर उहाँहरू त्योभन्दा अगाडि नै गइसक्नु भएको रहेछ। एउटा गाउँका 15-20 जति घरहरू जोखिममा परेका छन्, पक्की पुल समेत त्यहाँ जोखिममा परेका छन् र यो स्थितिमा तत्काल पुर्याउनु पर्ने उद्धारको कामहरू त प्रभावकारी रूपमा भएकै छ। अब त्यसबाहेक थप विस्थापितहरूलाई पुनर्स्थापित गर्ने र त्यसपछि जो घरबार विहीन भएकाहरूलाई तत्काल यो बर्खाको बेलामा यथोचित रूपमा बसोबासको व्यवस्था गराउने लगायतका कामहरूको लागि फेरि कामहरू त्यहाँ बढ्छ र यो काममा त्यहाँको प्रशासन, प्रहरी, सुरक्षाकर्मीहरू, नेपाली सेना, सशस्त्र प्रहरी, त्यहाँका राजनीतिक कर्मीहरू, त्यहाँका स्थानीय प्रतिनिधि र केन्द्र सरकारको समेत राम्रो सहयोग रहेको छ।
त्यसो भए भीम रावलजी, अब देशको राजनीति विषयवस्तुतिर हामी जान चाहन्छौँ। सत्तारूढ दलको विवाद समाधान गर्नको लागि तपाईँहरूलाई जिम्मेवारी दिएको छ 6 जना नेतालाई। कार्यदल के गरेर बसेको छ? खोइ त परिणाम, खोइ त प्रतिवेदन।
हामीले कार्यदलको तर्फबाट महत्त्वपूर्ण कामहरू अगाडि बढाएका छौँ। छलफल पनि हामीले लगभग त्यसमा पुरा गरिसकेका छौँ। हामीले यो बिचमा अरू केही कामहरू आइपरेको कारणले गर्दा हामीले राजनीतिक प्रतिवेदन नत्र हामीले आज नै तयार गरेर बुझाउने सक्ने पनि हाम्रो स्थिति थियो। अरू त्योभन्दा ठुला जस्तो असामै विपत्ति आइलाग्यो। म बिहानैदेखि दिनभरि जस्तो नै त्यही काममा नै व्यस्त भएँ। अरू साथीहरूको पनि त्यस्तै आकस्मिक कामहरू आइपरेर हो। हाम्रो काम राम्ररी अगाडि बढेको छ। हामी सकारात्मक छलफलमा नै छौँ र हामीलाई आशा छ हामी अब छिटै नै आफ्नो प्रतिवेदन हामी पेश गर्न सक्नेछौँ।
होइन, प्रतिवेदन कहिलेसम्म तपाईँहरूले नेतृत्वलाई दिनुहुन्छ? ठ्याक्कै भन्नुहोस्, आज मिति घोषणा गर्नुहोस् भीम रावलजी।
हामीले त्यसका महत्त्वपूर्ण कार्यसूचीहरू तयार गर्नुको साथसाथै हामीले छलफल लगभग सम्पन्न गरिसकेका छौँ। अब हामी प्रतिवेदन तयार गरेर हामीले तुरुन्तै त्यसपछि हामी बुझाउँछौँ।
भोलि पर्सि नै तपाईँ प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई चाहिँ प्रतिवेदन बुझाउन सक्नुहुन्छ? त्यो सम्भावना छ?
हामी त्यो प्रतिवेदन छिटै हामी बुझाउन सक्छौँ, किनभने हामीले सबै तयारी गरिसकेका छौँ। अब त्यसमा हामीले धेरै अरू गर्नुपर्ने त छैन, तर केही मूलभूत कुराहरूमा तैपनि हामीले अलिकति छलफल गर्नुपर्ने भएको हुनाले अलिकति समय लागेको छ।
होइन, प्रतिवेदनमा के के छ? विवादको समाधानको उपायहरू के के? सञ्जीवनी बुटी के भीम रावलजी?
अब त्यो प्रतिवेदनमा त के के कुराहरू छन् भन्ने बारेमा हामीले जबसम्म बैठक गरेर
होइन, आज तपाईँले नेपाली जनतालाई बताउनै पर्छ, तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रममा हुनुहुन्छ।
म जनतालाई नै तपाईँको यो लोकप्रिय कार्यक्रममा त सुसूचित गराउन चाहन्छु। हाम्रो यो पार्टीभित्र जुन उत्पन्न अन्तर्विरोधहरू, समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्नुको लागि हामीले जुन विषयमा छलफल गर्दैछौँ त्यो कार्यदलबाट छलफल भएर निर्णित अन्तिम बिन्दुमा नपुग्दा अहिले तपाईँलाई नै मैले भनेँ भने फेरि त्यो काँचो हुन जान्छ। त्यसैले हामी जब त्यसलाई अन्तिम रूप दिनेछौँ, तपाईँ जस्तो एउटा सक्रिय पत्रकार साथी र अरू जनसमुदायलाई हामी अवश्य पनि जानकारी गराउनेछौँ।
होइन, तपाईँले जानकारी गराउनुहुन्छ, तर आज नेपाली जनताका धेरै प्रश्नहरू छन्। सत्तारूढ दलभित्रको विवाद समाधान हुन्छ कि हुँदैन बताउनुहोस् न त। तपाईँहरूले नै भन्नुभयो प्रधानमन्त्रीले राम्रो काम गर्न सक्नु भएन, प्रचण्डले भन्नुभयो केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ दुवै पदबाट। अब समस्याको समाधान कसरी हुँदैछ? प्रतिवेदनमा के के छ त?
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको दोस्रो बैठकदेखि यता हाम्रा केही सैद्धान्तिक, सङ्गठनात्मक, विधिसँग सम्बन्धित, कार्यप्रणालीसँग सम्बन्धित, सरकार सञ्चालनसँग सम्बन्धित विषयहरूमा बहस, छलफल हुनुको साथसाथै त्यसमा केही अन्तर्विरोधहरू अवश्य पनि देखा परेका हुन् र ती अन्तर्विरोधहरूले अलिकति धेरै जटिल रूप लिएको कुरा पनि सत्य हो र यही जटिल रूप लिएको सन्दर्भमा तपाईँले भन्नुभएका कुराहरू बाहिर आएका पनि हुन्। तर त्यसको साथसाथै यो समस्या हामीले समाधान गर्नुपर्छ। राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताका इच्छा आकांक्षाहरू अनुकूल हामीले प्रभावकारी रूपमा अगाडि बढ्नको लागि अब हामीले यी अन्तर्विरोधलाई समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यदल गठन भइसकेपछि सचिवालयले पनि यसलाई अनुमोदन गर्यो र अहिले हामी यी सम्पूर्ण विषयहरूलाई समेटेर यी विषयहरूमा जे जस्ता समस्या उत्पन्न भएका छन् ती समस्याहरूको समाधानको एउटा बाटो देखाउने काममा अग्रसर छौँ र हामी छिटोभन्दा छिटो यो प्रतिवेदन दिन्छौँ।
होइन, बाटो देखाउनै पर्छ, तर पार्टीभित्रको विवादको समाधानको उपाय के के छ ठ्याक्कै भन्नुहोस् न। अहिलेको अवस्थामा एक व्यक्ति एक पदमा जाने कि, प्रधानमन्त्री दुवै पदमा रहने कि, पार्टी अध्यक्ष र प्रधानमन्त्रीको रूपमा रहने कि, महाधिवेशनमा गएर विवाद समाधान गर्ने कि, के हो त तपाईँहरूको रणनीति बताउनुहोस् न, के छ तपाईँहरूको प्रतिवेदनमा?
तपाईँले चर्चा गर्नुभएका यी सम्पूर्ण विकल्पहरूमा पनि पार्टीभित्र छलफल अवश्य नै भएको हो। हामीले हाम्रो पार्टीको विधान, हाम्रा सैद्धान्तिक मान्यताहरू र अहिले उठेका जुन व्यवहारिक समस्या छन् त्यसमा विभिन्न दृष्टिकोणबाट गर्नुपर्ने कामहरू जुन अगाडि सारिएका छन् या मागहरू अगाडि सारिएका छन् ती सम्पूर्ण विषयमा अहिले यो अन्तर्विरोध समाधान गर्नुको लागि उपयुक्त बाटो के हुन सक्दछ, पार्टीभित्रको एकतालाई के गरेर बलियो बनाउन सकिन्छ, हामी त्यो आधारमा टेकेर हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ र मलाई आशा छ हामी त्यो बाटो पहिले।
होइन, अन्तर्विरोधको समाधानको उपाय के? भीमरावलजी, तपाईँ त पार्टीमा एकदम बौद्धिक नेता हो, अध्ययनशील नेता हो, आज नेपाली जनतालाई बताउनुहोस् क्या त्यहाँ के के छ, 1 2 3 बुँदागत रूपमा बताउनुहोस्। अब
मैले तपाईँलाई बुँदागत रूपमा बताउनु पर्दा केही समस्याहरू राजनीतिसँग सम्बन्धित छन्, केही सिद्धान्त, केही सङ्गठनात्मक प्रणालीसँग, तपाईँले भन्नुभयो जस्तो केही कुरा महाधिवेशनसँग सम्बन्धित छन्, पार्टीको विधि प्रणाली मानेर जानुपर्ने कुरासँग सम्बन्धित छन् र कार्यविभाजकसँग पनि सम्बन्धित छन्। यी र त्यसबाहेक कतिपय राष्ट्रिय स्तरमा महत्त्वपूर्ण छलफलमा उठेका विषयसँग पनि सम्बन्धित छन्। हामी ती सम्पूर्ण विषयलाई सूचीकृत हामीले गरि नै सकेका छौँ। अब हामी त्यसमा छलफल पनि हामीले एक चरण पुरा गरेका छौँ र हामी छिटै नै अब त्यो विषयलाई निष्कर्षमा लैजानुको लागि फेरि अगाडि बढ्छौँ।
होइन, तपाईँहरूले जुन किसिमको छलफल गरिरहनु भएको छ, आज छलफल गर्नु भएन, अब प्रतिवेदन छिटै आउँछ, तपाईँले प्रतिवेदन तयार पारिसकेका छौँ भन्ने भनिरहँदाखेरि प्रतिवेदनको महत्त्वपूर्ण बुँदा 1 2 3, अब प्रधानमन्त्री केपी शर्मा ओलीकै पक्षमा तपाईँहरू हुनुहुन्छ कि उहाँलाई दुवै पदमा राखेर जाने सहमतिको सूत्र केही दिँदै हुनुहुन्छ कि बताउनुहोस् न, खुलस्त पारिदिनुहोस् न भीमरावलजी, जनता जान्न चाहन्छन्।
म तपाईँलाई के खुलस्त पार्छु भने र तपाईँ मार्फत आदरणीय जनसमुदायलाई जानकारी गराउन चाहन्छु भने हामी नेपाल कम्युनिस्ट पार्टी पक्षीय हौँ र हामी चाहे प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओली हुनुहोस्, ओलीजी हुनुहोस् वा पुष्पकमल दाहाल प्रचण्डजी हुनुहोस्, हामी उहाँहरू अध्यक्ष हुन्छ। हामी एउटा कुनै पक्षधरको कुरा मात्रै हुँदैन, कार्यदलले समग्रतामा पार्टीको हितलाई ध्यानमा राखेर जान्छ। जहाँसम्म तपाईँले 1 2 3 भन्नुहोस् भन्नुभयो, मैले त्यो 1 2 3 भन्नुपर्दा केही सैद्धान्तिक विषय,
भीमरावलजी, सैद्धान्तिक कुरा के के छ ठ्याक्कै?
अहिले सैद्धान्तिक कुरामा तपाईँलाई थाहा छँदैछ हाम्रो पार्टीले जनता जनवाद अहिले अङ्गीकार गरेको छ र विगतमा तत्कालीन साबिक नेकपा एमालेको कार्यक्रम जनताको बहुदलीय जनवाद कार्यक्रम थियो, त्यसलाई हामी सिद्धान्त पनि मानेका थियौँ। त्यस्तै तत्कालीन नेकपा माओवादीको 21औं शताब्दीको जनवाद भन्ने थियो, हामीले त्यो टेकलाई एक ठाउँमा राखेर त्यसको सशक्त रूपमा अहिले पार्टीले अवलम्बन गर्ने बाटो जनताको जनवाद हामीले भन्यौँ। अब यो विषय पनि एउटा बहसको विषय हुनसक्छ। अहिले नै हामीले त्यसलाई बहसको विषय बनाउनुभन्दा पहिले नै हामीले के सहमति गरिसकेका छौँ भने जब हाम्रो महाधिवेशनको छलफल खुला हुन्छ त्यसपछि हामी यसमा छलफल गर्न सक्नेछौँ भनिसकेका छौँ। तैपनि यस सन्दर्भमा केही जे जति कुरा उठेका छन् हामी अवश्य पनि ती विषयलाई पनि सम्बोधन गर्छौँ।
त्यसपछि नीतिगत कुरा गरौँ। नीतिगत कुरामा नेतृत्वको कुरा आउँछ। नेतृत्वमा तपाईँले के भन्नुभएको छ? प्रधानमन्त्री पार्टी अध्यक्ष पनि रहने र महाधिवेशनसम्म उहाँकै नेतृत्वमा मुलुक जाने, त्यो सही हो?
अब नीतिगत रूपमा हामीले अगाडि बढ्ने कुरामा अब नेतृत्व कसरी हुन्छ, हामी जिम्मेवारीको बाँडफाँड कसरी गर्छौँ भन्ने सम्बन्धमा हामीले छलफल गरेर एउटा अवश्य पनि सुझाव दिन्छौँ। तर अहिले तपाईँको यो कार्यक्रम मार्फत मैले निष्कर्ष ननिकाल्दै
नेतृत्वमा के हुन्छ भन्नुहोस् न, अहिलेको अवस्थामा कसरी सहमति हुन्छ,
नेतृत्वको विषयमा हामीले यो पार्टीलाई प्रभावकारी रूपमा अगाडि बढाउनु लागि जुन विकल्प उपयुक्त हुन्छ हामी त्यसमा सुझाव दिन्छौँ। तर यो मलाई पनि यो कुरा तपाईँसँग भन्न त मन थियो, तर
कुन चाहिँ विकल्प उत्तम हुन्छ? होइन, बताइदिनुहोस् न आज भीमरावलजी।
जबसम्म कार्यदलको बैठकबाट अन्तिम निर्णयको रूप आइसक्दैन त्योभन्दा अगाडि नै मैले भने त्यो अलिकति समयभन्दा अगावै हुन जान्छ।
जति बेला नेतृत्व तपाईँसँग फेरि यो कुरा गरौँ,
होइन, नेतृत्वको कुरा गर्दाखेरि अहिले छ नि पार्टीभित्र तपाईँले जुन किसिमको छलफल गरिरहनु भएको छ नि त, कार्यदलले त छलफल गरिसक्यो होला नि त, तपाईँले मोटामोटी त तयार पार्नु भएको छ खाका, त के गर्दा समाधान हुन्छ नेतृत्वमा?
हामी जब हामी देशको सर्वोपरि हितलाई ध्यानमा राख्ने, जनताको भावना आकांक्षा अनुरूप अगाडि बढ्ने, पार्टीको विधि नीति सिद्धान्त अगाडि बढ्ने, यसका के जुन मूल प्रस्थापनाहरू छन् यी प्रस्थापनाहरूलाई अङ्गीकार गर्दा पार्टीको समस्या समाधान भइहाल्छ। यो भित्र स्वाभाविक रूपमा कार्य विभाजन र मान्छेको जिम्मेवारीको कुरा पनि आउँछ। यी सबै कुरालाई समेट्यौँ भने यो नै पार्टीभित्र उत्पन्न समस्याको समाधानको सबभन्दा राम्रो तरिका हो भन्ने मैले सैद्धान्तिक रूपमा ठानेको छु।
त्यसमा कार्यविभाजन र तपाईँले पदे बाँडफाँडको कुरा गर्दाखेरि अब प्रधानमन्त्री चाहिँ प्रधानमन्त्रीको रूपमा मात्रै रहने कि पार्टी अध्यक्ष पनि रहने, दुवै पदमा प्रधानमन्त्री रहने कि नरहने केपी शर्मा ओली?
यो मूलभूत रूपमा यो समस्या समाधान गर्ने प्रसङ्गमा यो केवल कार्य विभाजन र पदको कुरा मात्र होइन, यो भित्र अरू विषयहरू, सैद्धान्तिक संगठनात्मक विधि प्रणाली, हाम्रा शैलीका थुप्रै कुराहरू छन् भन्ने कुरा मैले अघि भनिसकेँ। यद्यपि ती कामहरू सम्पन्न गर्ने सिलसिलामा व्यक्तिको पदीय जिम्मेवारीको कुरा पनि आउँछ नै। हामी यो विषयमा हामीले बिचमा छलफल पनि गऱ्यौँ, थायी कमिटीमा पनि यो प्रसङ्ग आयो। अब हामी यो विषयलाई विवाद, अन्तर्विरोध र पार्टीलाई एउटा विभाजनतर्फ धकेल्ने जुन वातावरण बन्यो कि भन्ने हाम्रो पार्टी पङ्क्तिमा पनि तपाईँहरू जस्तो पत्रकार र सञ्चार जगतमा र अरू जनसमुदायमा जुन परेको छ ती सबै विषयलाई समाधान गर्ने गरी, त्यसलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता छ। अब यसमा विभिन्न विषयहरूमा हामी के निर्णय गर्छौँ भन्ने बारेमा तपाईँ नै भन्नुहोस् न। कार्यदलले निर्णय नगरेर मैले त्योभन्दा अगावै त्यो कुरा भन्नु त्यति वस्तुगत हुँदैन।
होइन, कार्यदलले त तयार पारिसकेका छ नि त प्रतिवेदन। प्रतिवेदनमा के के छ तपाईँले भन्न सक्नुहुन्न, जनतालाई बताउन सक्नुहुन्न? नेपाल कम्युनिस्ट पार्टीभित्र नेतृत्वमा विवाद छ, प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेर स्थायी समितिको बैठकमा शीर्ष नेताहरूले भन्नुभयो, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल लगायत शीर्ष नेताहरूले एकै स्वरमा भन्नुभयो दुवै पदबाट केपी शर्मा ओली हट्नुपर्छ। अहिले आएर तपाईँहरू ब्याक हुनुभयो, तपाईँहरू युटर्न हुनुभयो।
त्यो बैठकको एउटा प्रसङ्गमा एउटा छलफल हुँदाखेरि उठेका विषयहरू हुन्। यद्यपि बैठकमा राजीनामाको कार्यसूची छुट्टै थिएन, त्यो अन्तर्विरोधहरूको क्रममा ती विभिन्न विषय तपाईँले भन्नुभएको अवश्य उठेका हुन्। अहिले यो पछि हट्ने अगाडि बढ्ने भन्ने प्रसङ्गमा कुरा गर्नुभन्दा पनि यी सबै विषयहरू अहिले भर्खर जुन कुरा तपाईँले औँल्याउनु भयो ती लगायत धेरै विषयहरूलाई अब कसरी एउटा बिन्दुमा पुगेर समाधान दिने भन्ने चुनौती हाम्रो अगाडि छ र हामी त्यसलाई गम्भीर रूपमा लिइरहेका छौँ। जहाँसम्म प्रतिवेदनमा के के छ जनतालाई भन्नुहोस् भन्ने तपाईँको आग्रह छ, ती कुराहरू अवश्य पनि जनतालाई भनिन्छ, तर त्यसको लागि त्यो उपयुक्त समय र निर्णयको बिन्दुमा हामी पुग्नुपर्छ।
होइन, समाधानको सञ्जीवनी बुटी के त? ठ्याक्कै कम्युनिस्ट पार्टीभित्रको अन्तर्द्वन्द्व र अन्तर्सङ्घर्षको कुरा गर्दाखेरि के त?
मैले अघि पनि तपाईँलाई भने त्यो अलिकति दोहोरिने हो।
होइन, ठ्याक्कै भन्नुहोस् न, पदे बाँडफाँड हो कि होइन, नेतृत्वमा हेरफेर हो कि होइन, मन्त्रीमण्डल पुनर्गठन हो कि होइन, मुख्यमन्त्री कसैलाई हटाउने नयाँ ल्याउने हो कि होइन, संवैधानिक नियुक्तिमा चाहिँ तपाईँहरू भागभन्डामा लाग्ने कि नलाग्ने, ठ्याक्कै के हो क्या समस्याको समाधानको पोकोमा तपाईँहरूले कसरी त्यहाँ राख्नु भएको छ?
हामीले यो सबभन्दा पहिले त म तपाईँलाई भागभन्डा भन्ने कुरा यो नेपालको वर्तमान राजनीतिलाई हामीले त्यसबाट मुक्त गर्नुपर्छ भन्ने मान्यतालाई अगाडि सार्नुपर्छ भन्ने म तपाईँलाई भन्न चाहन्छु। त्यसपछि तपाईँले जुन जुन विषयहरू उठाउनुभयो ती विषयहरू हामीले हाम्रो सिद्धान्त, सङ्गठनात्मक पद्धति, नीति, विधि, प्रणाली सरकार र पार्टीलाई प्रभावकारी बनाउने र जनताको दृष्टिकोणबाट यसको राम्रो यसप्रतिको धारणा बनाउने त्यो कुरा हाम्रो मूलभूत कुरा हो। त्यो काम सम्पन्न गर्ने कुरामा तपाईँले भन्नुभए जस्ता विभिन्न जिम्मेवारी हेरफेर गर्ने प्रसङ्ग पनि पार्टीमा छलफलमा चलेको कुरा हो। तर त्यो विषयमा ठोस के हुन्छ त भन्ने बारेमा त पहिले त कार्यदलमा निर्णय पऱ्यो नि ऋषिजी। निर्णय भएपछि म त्यो निर्णय भन्न सक्ने भएँ। अब निर्णय भन्नुभन्दा अगावै त्यो निष्कर्ष मैले भन्न सक्ने अवस्था हुँदैन।
होइन, तपाईँहरूको प्रतिवेदनमा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा चाहिँ जान सक्छ कि सक्दैन? प्रचण्डलाई चाहिँ तपाईँहरूले कार्यकारी अधिकार सम्पन्न अध्यक्ष बनाएर जाने हो, ठ्याक्कै के छ भन्नुहोस् न।
हाम्रो मूलभूत निष्कर्ष निर्णय नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा र त्यो मार्फत नेपाल राष्ट्रको वृहत हितको पक्षमा हुन्छ। अब त्यसो गर्दा वर्तमान प्रधानमन्त्रीजी, अर्का अध्यक्षजी, उहाँहरूको काम कस्तो कस्तो ढङ्गले अगाडि बढाउने, कसले केमा केन्द्रित हुने, कसले कस्तो स्थितिमा रहने पदीय दृष्टिकोणबाट भन्ने जुन विषय छ, यो विषयमा हामीले यी शब्दमा यो वाक्यमा यस्तो लेख्ने भन्ने निष्कर्ष जब हामी कार्यदलबाट पारित गर्छौँ त्यसपछि तपाईँलाई भन्नु उपयुक्त होइन र।
होइन, तर पनि त जनताका धेरै जिज्ञासाहरू छन् भीमरावलजी, नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद कसरी समाधान हुँदैछ, कार्यदलले तयार पारेको प्रतिवेदन समस्याको समाधान हुन्छ कि हुँदैन?
यो जनताले यी कुराहरू जान्न बुझ्नु खोज्नु एकदमै स्वाभाविक हो, किनभने नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकारको नेतृत्व गरिरहेको पार्टी हो। यसका प्रत्येक गतिविधिहरूप्रति जनताको चासो सरोकार हुनु तपाईँले भनेको ठिकै हो। त हामी त्यो जनताको चासो सरोकारलाई एउटा कार्यदल बनिसकेपछि त्यसले छलफल गरेर त्यो पूर्णतामा पुग्छ, त्यसले निर्णय गर्छ, त्यसको प्रतिवेदनमा हामी तयारी गरेर जब अब निर्णय अन्तिम भन्छौँ त्योभन्दा बढी त्यो उपयुक्त हुन्छ। अहिले त्यो बिन्दुमा पुगेका हुनाले मैले मान्नुहोस् कि कुनै कुरा मैले कोट्याएँ, त्यो कुरा निष्कर्षमा जाँदा अर्कै किसिमले निर्णय भयो भने त जनता त झन् सुसूचित हुनुको सट्टा त्यसबाट उल्टो कुरा हुन जान्छ। त्यसैले त्यो विषय भन्ने समय आएपछि निश्चय पनि म तपाईँलाई भनिदिन्छु।
त्यसो दुवै पदमा प्रधानमन्त्री केपी शर्मा ओली यथावत रहनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस्, त्यो सही हो कि होइन?
अहिले हामीले को व्यक्ति कुन पदमा कसरी रहन्छ भन्ने प्रसङ्गलाई हाम्रो पार्टीभित्र उत्पन्न समग्र समस्याको सन्दर्भबाट हेर्नुपर्छ भन्ने ठानेका छौँ। जस्तो भन्नुहोस्, हामीले पनि चैत महिनामा महाधिवेशनको घोषणा गऱ्यौँ केन्द्रीय कमिटीको दोस्रो बैठकबाट। जेठ महिनामा हामीले सदस्यताको नवीकरण गर्ने कुरा गऱ्यौँ। यी हिउँद महिनामा हामीले जिल्ला र प्रदेश स्तरका अधिवेशन गर्ने कुरा गऱ्यौँ, तर हाम्रो त्यो हुन सकेन विभिन्न कारणले गर्दा र यो कोरोना महामारीको विषय पनि यसै बिचमा आयो। त्यसकारण अब हामीले सरकारलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुको लागि, पार्टीलाई प्रभावकारी सञ्चालन गर्नुको लागि र पार्टीभित्र उत्पन्न सबै अन्तर्विरोधहरूको समाधान गर्दै समस्याको समाधान खोज्नको लागि के गर्ने भन्ने बारेमा अहिले हामी छलफलमै छौँ। ऋषिजी, छलफलमै भएको बेला निष्कर्षै निस्किन नसक्नुभन्दा अगाडि मैले भन्दाखेरि त्यो युक्तिसङ्गत हुँदैन। निष्कर्ष निस्केपछि त तपाईँलाई म भनिहाल्छु नि।
त्यसो मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ, मुख्यमन्त्रीमा हेरफेर हुन सक्छ, त्यो सम्भावना छ।
नेपाल सरकारले योभन्दा अगाडि जसरी काम गर्दै आएको थियो र मन्त्री परिषदको जत्रो आकार थियो, कतिपय मन्त्रालय त यसै पनि खाली छ। त्यो खाली मन्त्रालयमा त यसै पनि पूर्ति हुन्छ भन्ने हामी सबैको अनुमान हो। त्यसबाहेक सरकारलाई प्रभावकारी बनाउनको लागि, पार्टीलाई समेत जनताको आकांक्षा अनुरूप पूर्ति गर्न अगाडि बढाउनको लागि अहिलेका समस्या चुनौतीहरू सामना गर्न सरकारले अझ प्रभावकारी रूपमा अगाडि बढ्नको लागि त्यो के के गर्नु पर्ला, कसो गर्नु पर्ला भन्ने विषयमा पनि हामी छलफलमै छौँ। त्यो निष्कर्ष हामीले निकालिसकेपछि स्वाभाविक रूपमा हाम्रा सुझावहरू नियमित रूपमा जालान्। निर्णय गर्ने त अन्तिममा सरकारको बारेमा प्रधानमन्त्रीजीले नै हो, तर पनि पार्टीको तर्फबाट हुनुपर्ने सुझावहरू त्यो निस्सन्देह नै जान्छ।
त्यसो पार्टीले सरकार चलाउँछ होइन अबदेखि, पार्टीले जे भने प्रधानमन्त्री त्यही मान्नुपर्छ भन्ने तपाईँहरूको प्रतिवेदनको निष्कर्ष हो।
होइन, जहिले पनि हेर्नुहोस्, यो बहुदलीय व्यवस्थामा पार्टीको नीति सिद्धान्त कार्यक्रम बमोजिम नै त्यो सरकारले नेतृत्व गरेको पार्टी चल्ने कुरा यो त स्पष्ट कुरा हो। यो नेपालको कानुन, नेपालको प्रणालीले स्थापित गरेको कुरा हो। खालि यस बिचमा केही कुरा उठेका मात्रै के हुन् भन्दाखेरि कतिपय महत्त्वपूर्ण राष्ट्रिय विषयहरू, कतिपय सबै जनताका चासो सरकारका विषयहरू सामूहिक बल, बुद्धि, विवेक र सबैको सल्लाहबाट हुनुपर्नेमा कतिपय विषयहरू त्यस्तो नहुँदा समस्या आयो कि भन्ने कुरा उठेको हो। हामी पार्टी र यो अर्थात् दलीय व्यवस्थामा दलको नीति कार्यक्रम अनुसार सरकार चल्छ भन्ने कुरा त यसै पनि प्रश्न छैन र ऋषिजी।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई पनि मन्त्री बनाउँदै हुनुहुन्छ, अब तपाईँ प्रधानमन्त्रीलाई साथ दिन तयार हुनुभयो होइन?
म जहिले पनि पार्टीको हितमा, देशको हितमा, जनताको हितमा म क्रियाशील व्यक्ति हुँ। तपाईँलाई थाहा छँदैछ, तपाईँले मेरै पनि परिचय भएको कति धेरै भइसक्यो। मलाई यो मन्त्री कति बेला भइन्छ, कुन पदमा कुन बेला भइन्छ भन्ने कुरामा खासै चासो हुँदैन। मलाई तीन चारवटा महत्त्वपूर्ण विषयमा चासो हुन्छ। एउटा, नेपालको राष्ट्रिय हित स्वार्थमा कतै पनि धक्का पुग्नु हुँदैन, त्यसको पूर्ति गर्नको लागि सरकार र पार्टी सदा सर्वदा सक्रिय हुनुपर्छ। एक। दोस्रो, जनताको हक अधिकार आकांक्षामा कुनै पनि किसिमले तुषारपात हुनु हुँदैन, किनभने हामी जनताको हित र सेवाको लागि नै पार्टी खोलेर अगाडि बढेका हौँ। दोस्रो कुरा। तेस्रो, हामी कानुनी शासनमा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ। हाम्रा सबै काम व्यवहार त्यो आचरणयुक्त, त्यो प्रणाली अनुरूप हुनुपर्छ भन्ने कुरामा मेरो सधैँ सरोकार हुन्छ। त्यसैले म त्यो विषयमा अलिकति कहीँ बिग्रियो कि भन्ने देख्यो भने भोलि पनि हाल्छु, पार्टीमा निर्णय नभएका विषयमा।
तर तपाईँ मन्त्री बन्न तयार हुनुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँको कुरा मिलिसकेको छ।
म त जब राष्ट्रियताको पक्षमा, देशको पक्षमा, जनताको हितको पक्षमा, लोकतन्त्रको पक्षमा कहीँ पनि कसैले पनि काम गर्यो भने मेरो कुरा मिलिहाल्छ। मेरो कुनै वर्तमान प्रधानमन्त्रीसँग कुनै मेरो व्यक्तिगत रिसिपी पूर्वाग्रह हुने कुरा त भएन नि। अलिकति विषयहरू नमिल्दाखेरि भन्ने जहाँसम्म मन्त्रीको कुरा छ, त्यो मन्त्री पदमा हेर्नुहोस्, न मलाई विगतमा कुनै चासो सरकार हुन्थ्यो, न मलाई अहिले छ। त्यो विषयमा
तर मन्त्री बन्नको लागि हानथाप छ नेपाल कम्युनिस्ट पार्टीभित्र।
म कहिले पनि हानथाप गर्दिनँ। म तपाईँको कार्यक्रम मार्फत के प्रश्न भन्न चाहन्छु भने सम्भवतः बहुदलीय व्यवस्था आइसकेपछि पार्टीले संस्थागत रूपमा निर्णय गर्दाखेरि शिक्षा मन्त्रालय जस्तो ठुलो मन्त्रालय राज्य कोशीसँग अरू साथीहरूलाई मन्त्री बनाऊ, तपाईँलाई मैले पहिले पनि भनिसकेको छ, म अहिले पार्टीकै काम गर्छु भन्ने व्यक्ति हुँ म। त्यसकारण यो मन्त्री पदमा हानथाप गर्ने त्यो अरू कसैले गरेको छ भने मलाई थाहा छैन, तर त्यो मेरो आचरणभित्र पर्दैन।
तर तपाईँको पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओली बलियो हुँदै जानु भएको छ, उहाँको गुट बलियो भएको छ र तपाईँहरूको विवाद चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा भयो, किनभने तपाईँहरूले पदको लागि झगडा गर्नुभएको थियो, अब पद प्राप्त गर्दै हुनुहुन्छ, अब फास फुस बनाउँदै हुनुहुन्छ होइन?
तपाईँलाई यसमा दुईटा कुरा भन्छु। कुनै पनि राजनीतिक दलभित्रको विवाद समाप्त हुँदा त तपाईँले पनि खुसी हुनु पर्यो, सबैले खुसी हुनु पर्यो, किनभने त्यो देशको हितसँग गाँसिएको हुन्छ। दोस्रो कुरा, तपाईँले जहाँसम्म यो पदको भागभन्डा गर्ने फासफुस हुने कुरा त्यो एकदम पूर्ण रूपमा गलत हो। यो हाम्रो मतभेद र अन्तर्विरोध यो पदीय कुरासँग सम्बन्धित पनि थिएन। यद्यपि जिम्मेवारीको सिलसिलामा त्यो कुरा सम्बन्धित भएर आउने कुरा बेग्लै कुरा हो। हामी त राष्ट्रको हित, पार्टीको प्रभावकारी सञ्चालन, सरकारको प्रभावकारी सञ्चालन, जनताका आकांक्षाहरू पूर्ति गर्ने, राष्ट्रका अगाडिका चुनौतीहरू प्रभावकारी रूपमा सामना गर्ने, सामूहिक बल बुद्धि विवेकबाट सामना गर्ने हाम्रो मूलभूत कुरा त्यो हो। त्यो कुरा गर्दा स्वाभाविक रूपमा जिम्मेवारीको कुरा त आउँछ नै, किनभने अहिले हामीले राम्रो नीति बनायौँ भने त्यो नीति कार्यान्वयन गर्ने त जिम्मेवारीको कुरा त उठ्छ नि। त्यो प्रसङ्गमा हुनुपर्छ।
त्यसमा स्थायी समितिको बैठक अब हुन्छ, स्थायी समितिको बैठकबाट विवाद समाधान हुन्छ।
निश्चय पनि थायी कमिटीको बैठक हुन्छ, सचिवालयको बैठक हुन्छ, केन्द्रीय कमिटीको बैठकको आयोजना हुन्छ र हामी सबैजना त्यो बैठकमा रहनुभएका धेरै नेताहरूको बल बुद्धिबाट यो यहाँसम्म आइपुगेका हौँ। हामी त्यही प्रणालीबाट अगाडि बढ्ने कुरामा त त्यो निसन्देह नै हामीले निर्णय।
अनि महाधिवेशन चाहिँ कहिले हुन्छ भीम रावलजी? नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन चैतमा हुन्छ कि अर्को वर्ष हुन्छ?
हाम्रो केन्द्रीय कमिटीको दोस्रो बैठकले चैतमा नै हुने भन्ने कुरा गरेको छ। तर जुन अब हामी यो महाधिवेशनको प्रसङ्गका कुराहरूमा पनि अहिले छलफल गर्दैछौँ, त्यसमा हामी जे छलफल गरेर निष्कर्ष प्रस्ताव, सुझाव प्रस्ताव हामी गर्नेछौँ र त्यसमा सचिवालय हुँदै थायी कमिटीले जे निर्णय गर्नेछ, अन्ततः निर्णय गर्ने त थायी कमिटी, त्यसपछि केन्द्रीय कमिटी सबैभन्दा माथिल्लो निकाय हो महाधिवेशन नभएको बेलामा, तर त्यसलाई उपयुक्त तयारीका साथ उपयुक्त किसिमले गर्नुपर्छ भन्ने धेरै सबैको धारणा रहेको छ।
जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि भीम रावलजी, अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड र माधव कुमार नेपालको बिचमा कुरा मिल्छ? अब पार्टी एक भएर अगाडि बढ्छ?
सबैजनाको बिचमा सिद्धान्त, नीति, कार्यक्रम र राष्ट्र जनताको बारेमा हामीले अगाडि सारेका कुराहरूको आधारमा एकता हुने हेर्नुहोस्। यहाँ कुनै नेताको कसैसँग अरू कुनै प्रकारको व्यक्तिगत इबी, रिसिबी, पूर्वाग्रह भन्ने कुरा हुँदैन। त्यसैले हामी अहिले यी मैले अघि जुन चर्चा गरेका विषय छन् त्यो विषयमा हामी साझा धारणा बनाउने, हामी एउटै गन्तव्यबाट अगाडि बढाउने कामको लागि नै हामीले कार्यदलमा अभ्यास गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। त्यहाँबाट हामीले जुन प्रस्तावहरू हामी गर्नेछौँ त्यसमा सचिवालयमा, थायी कमिटीमा एकमत भयो भने स्वाभाविक रूपमा सबै नेताहरू त्यही एकमत र साझा निर्णयको अधीनमा अगाडि बढ्नुहुन्छ। त्यति बेला सबैको बिचमा एकताको वातावरण सिर्जना हुन्छ भन्ने हाम्रो धारणा।
कार्यदलको प्रतिवेदन एक मतले आउँछ कि त्यहाँ मत विभाजित हुन्छ?
मत विभाजन हुने त कुरै भएन, किनभने जब हामी समस्या समाधानको लागि यो प्रयत्न गरिरहेका छौँ भने त्यसैमा पनि मत विभाजन गर्ने भन्ने प्रसङ्ग आउँदैन। यद्यपि विभिन्न दृष्टिकोणबाट विभिन्न विषयमा विवेचना हुन सक्छ, विभिन्न विषयको समीक्षा हुन सक्दछ, हाम्रा धारणाहरूलाई हामी त्यहाँ बहस र छलफलमा ल्याउन सक्छौँ।
प्रतिवेदन कार्यान्वयन हुन्छ? तपाईँ ढुक्क हुनुहुन्छ?
प्रतिवेदन त यो कार्यान्वयन गर्नकै लागि त सचिवालयले यसलाई अनुमोदन गरेको होला भन्ने त हामी सबैले सोच्नु पर्यो नि।
Thank you so much Bhim Rawalji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।